नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। इरान र अमेरिका बीच युद्ध जारी रहँदा अब यो युद्धले सिङ्गो खाडी क्षेत्रलाई नै अर्को महायुद्धमा धकेल्ने संकेत बढ्दै गएको छ। किनभने इरान विरुद्धको युद्धमा अब यस क्षेत्रका अन्य देशले पनि मोर्चा खोलेका छन्। अहिलेसम्म इरानले खाडीमा रहेका अमेरिकी ठेगानाहरूलाई निशाना बनाइरहेकोमा अब यी देशहरूले पनि इरानलाई जवाफ फर्काउन थालेका छन्। यसबीच बहराइन र कुवेतले पहिलो पटक इरानभित्र पसेर हमला गरेका छन्। वाल स्ट्रिट जर्नलले यो मामिलामा जानकारी राख्ने स्रोतहरूलाई उद्धृत गर्दै यो खबर दिएको हो र बहराइन र कुवेत यो युद्धमा सिधै सहभागी भएको यो पहिलो पटक हो। यद्यपि दुवै देशले आधिकारिक रूपमा यो हमला बारेमा बोलेका छैनन्, तर जसै जसै युद्ध लम्बिँदै गइरहेको छ अरब देशहरू झनै खराब अवस्थामा फसिरहेको यसले संकेत गरेको छ। रिपोर्टका अनुसार बहराइन र कुवेतले यो हमला यसै महिनाको सुरुवातमा गरेका थिए, जसमा उनीहरूले इरानको एउटा महत्त्वपूर्ण ड्रोन र मिसाइलको डिपोलाई ध्वस्त पारेका छन्। रिपोर्टका अनुसार युएई, जसले युद्धको सुरुवातमा कैयौं पटक इरानमा हमला गरेको थियो, उसले इरानको सामना गर्ने अरब देशहरूबीच बढ्दो सहयोगलाई दर्शाउँदै हमलाका लागि लक्ष्यहरूको जानकारी र सुरक्षाका लागि हवाई कभर पनि दिएको छ। र इतिहासमा यो पहिलो पटक हो जब यी साना देशहरू बहराइन र कुवेतले सिधा इरानी धरतीमा बमबारी गरेको र यो निकै जोखिमपूर्ण मिसनमा युएईले दुवै देशलाई गोप्य जानकारी र सुरक्षाका लागि डिफेन्सिभ एयर कभर प्रदान गरेको थियो। खासमा बहराइनमा अमेरिकी नौसेनाको पाँचौं फ्लिट तैनात छ र कुवेतमा पनि अमेरिकी सेनाको ठूलो ठेगाना छ। इरानले यी देशहरूमा रहेका अमेरिकी ठेगानाहरूलाई लगातार निशाना बनाइरहेको थियो। पछिल्ला केही सातामा इरानको मिसाइल र ड्रोन हमलाहरूले कुवेतको बिजुली र पानीका प्लान्टहरूमा गम्भीर क्षति पुर्याएको थियो र बहराइनको आवासीय क्षेत्रमा पनि बमबारी गरेको थियो। त्यसको जवाफमा यी देशहरूले पनि इरानभित्रै पसेर हमला गरेका हुन्। स्रोतहरूलाई उद्धृत गर्दै वाल स्ट्रिट जर्नलले बताए अनुसार खाडीका यी दुई देशका वायुसेना अपेक्षाकृत साना छन्, तर उनीहरूको साथमा अमेरिकी र युरोपेली विमान छन्। रिपोर्टका अनुसार साउदी अरब युद्धको सुरुवाती चरणमा इरान विरुद्धका हमलाहरूमा युएईको साथै थियो, तर अब उसले आफ्नो स्थितिमा पुनः विचार गरिरहेको जनाएको छ। तर बहराइन र कुवेत जस्ता अपेक्षाकृत शान्त र साना सैन्य देशहरू यो युद्धमा सिधा हाम फाल्नुले सिङ्गो खाडी क्षेत्र अब इरान विरुद्ध एकजुट भएको पनि सन्देश दिएको छ। यो टकरावका कारण हर्मुज जलमार्गमा पनि जारी तनाव चरममा पुग्ने नै भयो। यता अमेरिका इजरायलको सबै प्रयासहरूका बावजुद इरान परमाणु हतियार बनाउन झनै दृढ देखिएको छ। इरानको अहिलेको सत्ता परमाणु हतियार प्राप्त गर्नका लागि काम गरिरहेको विश्वास गरिएको छ। अमेरिकी अखबार the New York टाइम्सले शुक्रबार गुप्तचर अधिकारीहरूलाई उद्धृत गर्दै इरानका सुप्रिम लिडर मोज्तबा खामेनी परमाणु हतियार हासिल गर्ने कुरामा आफ्ना पिताको तुलनामा निकै धेरै इच्छुक रहेको भनेको छ। अमेरिकी गुप्तचर एजेन्सीहरूले मोज्तबा खामेनीले परमाणु हतियार हासिल गर्ने महत्वाकांक्षा राखेको बताएका छन्। यद्यपि मोज्तबाले यसै वर्षको मार्चमा सुप्रिम लिडर बने यता परमाणु हतियार बनाउने कुरा सार्वजनिक रूपमा गरेका छैनन्। न्युयोर्क टाइम्ससँग कुरा गरेका अधिकारीहरूले आफ्नो आंकलनका बारेमा बताउँदै मोज्तबाका विचारहरू युद्ध अघिको गोप्य जानकारीका आधारमा भएको बताएका छन्। 28 फेब्रुअरीमा इजरायल अमेरिकी हमला सुरु भएदेखि मोज्तबा सार्वजनिक रूपमा पनि देखिएका छैनन्, खालि उनको लिखित बयानहरू मात्रै आइरहेका छन्। तर अमेरिकी गुप्तचर एजेन्सीहरूका अनुसार मोज्तबा आफ्ना पिता जस्तो हिचकिचाहट महसुस गर्दैनन्। उनी परमाणु हतियार हासिल गर्न चाहन्छन्। अधिकारीहरूका अनुसार मोज्तबा खामेनी एक यस्तो वार हेडको खोजीमा छन् जसमा लामो दूरीसम्म मार हान्न सक्ने मिसाइल जडान गर्न सकियोस्। उनले यसका लागि काम जारी राखेको पनि आंकलन गरिएको छ। न्युयोर्क टाइम्सले लेखेको छ कि यदि इरानका सर्वोच्च नेताले परमाणु बम हासिल गर्ने तयारी गरेका हुन् भने निष्कर्ष निस्कियो भने यसले सैन्य कारवाहीका आकार बढ्ने निश्चित छ। अमेरिकाकै अर्को अखबार वाल स्ट्रिट जर्नलले पनि इरानको पिक एक्स माउन्टेन नामको भूमिगत परिसरमा सेफ्टी फ्युज जम्मा गरेर राखिएको दावी गरेको छ, जसलाई उडाउने ट्रम्पले घोषणा पनि गरिसकेका छन्। रिपोर्टका अनुसार फोर्डोमा बमबारीपछि इरानले अमेरिकी बम कति गहिराईसम्म मार हान्न सक्छ भन्ने पनि जाँच गर्न पाएको छ। यस्तोमा तेहरानले सेफ्टी फ्युजलाई पिक एक्स माउन्टेनमा स्थानान्तरण गरेको हो, जुन फोर्डो वा नतान्ज भन्दा पनि निकै गहिरो छ।
यसमा अमेरिकी गुप्तचर एजेन्सीहरूले पनि चेतावनी दिएका छन् कि त्यहाँ सम्भावित कमान्डो अपरेसनको आशंकामा इरानले पनि स्थल सेनालाई त्यहाँ तैनात गरेको छ। यसबीच पश्चिम एसियामा तनाव कम हुनुको साटो थप बढ्दै गएको छ। अमेरिका इरान बीच तनाव जारी रहँदा अब यमनका हुथी विद्रोहीहरू र साउदी अरब बीच सिधा टकराव हुन थालेको छ। शुक्रबार रेड सीमा एक साउदी मालवाहक जहाजमा हमला भएको थियो। त्यसको केही समयपछि साउदी अरबले हुथी नियन्त्रणमा रहेको यमनको हुदैदाह सहरमा हवाई आक्रमण गर्यो। त्यसपछि हुथीहरूले पनि साउदी अरबलाई कडा चेतावनी दिँदै उसले स्वयंका लागि नर्कको ढोका खोलेको भनेको छ। साउदी सरकारी समाचार एजेन्सी एसपीएका अनुसार एनसीसी मासा नामको जहाजलाई रेड सीमा भएको हमलाले सामान्य क्षति मात्रै पुगेको छ। यता हुथी समर्थित अल मसिरा टिभीका अनुसार दूरसञ्चार विभागसँग जोडिएका ठेगानाहरू र कमरान द्वीपमा पनि साउदीले हमला गरेको हो। रिपोर्टमा एक महिला घाइते भएको पनि बताइएको छ। हुथी विदेश मन्त्रालयले बयान जारी गर्दै भनेको छ कि साउदी अरबले हुदैदाहमा हमला गरेर तनावको बदला तनावको नीति लिएको र यसको जवाफ दिइनेछ। यस्तै पनि हुथी प्रवक्ताले पनि सोशल मिडियामा साउदीले आक्रमण गरेर आफैलाई नर्कमा धकेलेको चेतावनी दिएका छन्। यता यमनमा साउदी नेतृत्वमा रहेका गठबन्धनका प्रवक्ता मेजर जनरल तुर्की अल मलिकीले भनेका छन् कि रेड सीमा जहाजहरूमाथि हुथीको हमला लापरवाही र कायरपन भएको प्रतिक्रिया दिएका छन्। उनले भनेका छन् कि यदि हुथीले यस्ता हमला जारी राखे गठबन्धनले बिना संकोच जवाफी कारवाही गर्नेछ। यता हुथीले भने केही दिन अघि नै रेड सीमा कैयौं साउदी तेल ट्याङ्करहरूलाई ड्रोन र मिसाइलहरूले निशाना बनाएको दावी गरेको थियो। यो समूहको भनाइ छ कि ती जहाजहरूले उसको घोषित समुद्री प्रतिबन्धको उल्लङ्घन गरेका थिए। यसबारेमा आफ्ना धारणा पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।